नमो नमः, प्रणाम आदरणीय भक्तजन सुन्दर साथजी। आज एउटा बालबालिकाहरूमा हुने समस्या, बालबालिकाहरूलाई देखिने समस्या र कहिलेकाहीँ नजर दोष लाग्यो भनेर हामी बालबालिकाका लागि कुरा गर्दछौँ, सातो गयो भन्दछौँ, निद्रामा झस्किने भन्दछौँ अथवा नराम्रा सपना देखे भन्दछौँ। हो, यस विषयबाट उन्मुक्ति पाउनका लागि, बालबालिकाहरूलाई नजर दोषबाट हटाउनका लागि अनि सातो गएको सातो फुक्ने मन्त्र, यो मन्त्रको विषयमा कुरा गर्न गइरहेको छु। विशेष गरेर श्रीमद् भागवत अन्तर्गत एउटा शास्त्रीय वचनका आधारमा एउटा विशेष मन्त्र, विशेष गरेर सिद्ध मन्त्र छ। त्यो सिद्ध मन्त्र म यहाँहरूको अगाडि राख्दैछु। त्यो सिद्ध मन्त्र हाम्रा बालबालिकाहरूलाई कहीँ नजर दोष लाग्यो, कहीँ उनीहरूको सातो गयो भने यो मन्त्र उच्चारण गराइदिनुहोस्, यो मन्त्र उच्चारण गरेर सुनाइदिनुहोस्, अवश्य पनि सबै दोषहरू समस्याबाट उन्मुक्ति पाउन सकिन्छ। जस्तो बालबालिकाहरूमा देखिने शारीरिक समस्या अनि मानसिक समस्याहरू हुन्छन्, यिनीहरूलाई यो मन्त्रले सबै निर्मूल पारिदिन्छ। अब यस्तो बालबालिकाहरूमा लाग्ने जेनेटिकल्ली रोगहरू, अब डिजिजहरू छन्, ती भनेका अलग कुरा हुन्। उनीहरूमा हुने अन्य जटिल समस्या छन् भने ती समस्याका लागि हामीले हस्पिटल जानुपर्दछ, उपचार गर्नुपर्दछ। तर कतिपय समस्या बालबालिकाका यस्ता हुन्छन् जुन हस्पिटल गएर पनि हुँदैन हो। त्यस्ता समस्याहरू बालबालिकाहरूका लागि यो मन्त्रबाट पुरा हुन सक्दछ। त्यो समस्याबाट बालबालिकाहरूले मुक्ति पाउन सक्दछन्। त्यसैले कतिपय समस्याहरू हस्पिटल नगएर मन्त्रको उच्चारणबाट समाधान हुन्छ। र आज यो श्रीमद् भागवतको दशम स्कन्ध अन्तर्गत छैटौँ अध्यायमा रहेको छ यो मन्त्र। विशेष गरेर श्रीकृष्ण परमात्मा जो बाल रूपमा प्रकट हुनुभएको छ, बालरूप श्रीकृष्णलाई मार्छु भनेर पूतना नाम गरेकी राक्षसिनी आएर उसले वात्सल्यमा विष दलेर आई, विष पिलाएर मार्छु भनेर आएकी थिए, तर कृष्णले उसको उद्धार गरिदिनु भयो। यशोदा माताहरूले जब पूतना मर्दछे, मर्दाखेरि त्यो सारा छकोसको लामो उसको शरीर बन्दछ, त्यो छकोसको वरिपरि भएका सबै वृक्षहरू मर्दछन्, मतलब सबै चकनाचुर हुन्छन्। त्यस बेला आवाज आउँदछ, गोपी यशोदा माता गएर हेर्नुहुन्छ, हेर्दाखेरि पूतना मरिरहेकी छे। कृष्ण खोज्नुहुन्छ, आफ्नो कन्हैयालाई खोज्नुहुन्छ, कन्हैया छैनन्, सबै डराउँछन्। पछि हेर्दै जाँदाखेरि पूतनाको शरीरमा, त्यसमा पनि छातीमा श्री कृष्ण खेलिरहनु भएको छ निर्भय भएर। यशोदा माता, रोहिणी माता, गोपीहरू आत्तिनुहुन्छ र कृष्णलाई त्यहाँबाट निकाल्नुहुन्छ अनि घरको अगाडि लानुहुन्छ, दैलाको ठेलाको अगाडि राखेर यशोदा माता गोपीहरूले यो मन्त्र उच्चारण गर्नुहुन्छ। मन्त्र उच्चारण गरेर त्यो झारफुक गर्नुहुन्छ। यो बाल रक्षा कवच हो। यसले बालबालिकाहरूका समस्याहरूलाई समस्याबाट दूर अथवा समस्याबाट मुक्ति दिलाउँदछ। त्यसैले आउनुहोस्, यो मन्त्र शुद्धसँग उच्चारण गरेको हामीले सुनौँ र सुनाऊ। यो मन्त्र यस प्रकार छ। अव्यादजोङ्घ्रिमणिमांस तव जान्वथोरु यज्ञोच्युतः कटितटं जठरं हयास्य हृत्केशवस्त्वदुर ईश इनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरकं चक्र्यग्रतः सह गदो हरिरस्तु पश्चात् त्वत्पार्श्वयोर्धनुरसि मधुहाजनश्च कोणेषु शङ्ख उरुगाय उपरि उपेन्द्र स्तार्क्ष्यः क्षितो हलधर पुरुषः समन्तात् इन्द्रियाणि ऋषिकेशः प्राणान्नारायणोऽवतु श्वेतद्वीपपतिश्चित्तं मनो योगेश्वरोऽवतु। पृश्निगर्भस्तु ते बुद्धि मात्मानं भगवान् परः क्रीडन्तं पातु गोविन्दः शयानं पातु माधवः। व्रजन्तमव्याद् वैकुण्ठ आसीनं त्वां श्रियः पतिः। भुञ्जानं यज्ञभुक् पातु सर्वग्रह भयङ्करः। डाकिन्यो यातु धान्यश्च कूष्माण्डा एर्भकग्रहा। भूतप्रेतपिशाचाश्च यक्षरक्षो विनायकाः। कोटरा रेवती ज्येष्ठा पूतना मातृकादयः। उन्मादा ह्यपस्मारा देह प्राणेन्द्रियद्रुह। स्वप्नदृष्टा महोत्पाता वृद्धबालग्रहाश्च ये सर्वे नश्यन्तु ते विष्णुर्नामग्रहणभीरवः। सर्वे नश्यन्तु ते विष्णुर्नामग्रहणभीरवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी यो मन्त्र उच्चारण भयो। यो मन्त्र सधैँभरि सुनाउनुहोस्। विशेष गरेर तपाईहरूका बालबालिकाहरूमा पनि कहीँ यस्तो समस्या छ भने सन्ध्याको समयमा बिहान बेलुका, बिहानको सन्ध्या भनेको ट्रान्जिट हो, अँध्यारो गइरहेको उज्यालो आइरहेको यो अवस्थामा घाम झुल्केपछि बालबालिकाहरूलाई ढोकाको छेउमा लगेर गोमूत्र अलिकति लिनुहोस् अनि अलिकति भगवानलाई चढाएको जलहरू हुन्छ त्यो जल त्यसमा राख्नुहोस्। त्यस पछाडि सक्नुहुन्छ भने गाईको पुच्छरले त्यो जललाई स्पर्श गरेर बालकतर्फ बालिकातर्फ यसरी छर्किदिनुहोस्, अभिषेक गरिदिनुहोस्। यो मन्त्र उच्चारण गर्दै अथवा यो मन्त्र उच्चारण गरिसकेपछि अथवा यो मन्त्र यहाँ उच्चारण हजुरहरूका सहायताका लागि सजिलो होस् भनेर यो मन्त्र युट्युबमा हालिएको छ। यो युट्युबको यही मन्त्र उच्चारण गराइदिनुहोस्। यही मन्त्र उच्चारण भइरहेको छ, यतातर्फ हजुरहरूले यो काम गर्नुहोस्। र यो काम भइरहेको अवस्थामा अब हजुरहरूले के गर्नु पर्छ भने सन्ध्याको बेलामा अनि बेलुकाको समय घाम अलिकति कलिला हुन्छन्, राता राता घाम हुन्छन्, बेलुकाको समयमा यो गरिदिनुहोस्। यसरी बालबालिकाहरूलाई तपाईँले गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। यो बालबालिकाका लागि मात्र नभएर सबैका लागि सधैँभरि हाम्रो दैनिक यो मन्त्रबाट सुरु होस्। आदरणीय भक्तजन, हरेक दिन सुन्नुहोस्। अव्याद जोङ्घ्री मणिमांस तव जान्वथोरु यज्ञो च्युत कटितटम जठरम हयास्य। यो मन्त्र सधैँभरि धेरै छैन, 6वटा श्लोक छन्, सधैँभरि सुन्नुहोस्। सबै अशुभहरण मङ्गलकरण, यो सबै भगवानका नाम उच्चारण भएको छ। रक्षा गर्नुहुन्छ, परमात्माले रक्षा गर्नुहुन्छ। यो रक्षा बाल रक्षा कवच सबैले, बाल वृद्ध सबैले सुनेर आफ्ना समस्याबाट, शारीरिक समस्या, मानसिक समस्याबाट यहाँहरू उन्मुक्ति पाउन सक्नुहुन्छ। सबै परमात्माको नामबाट यो सबै प्रकारका अमङ्गलहरू नाश हुन्छन्। यो मन्त्र सधैँभरि पाठ गर्नुहोस् अथवा सुनाउनुहोस्। 3 पटक सुनाउनुहोस्, 5 पटक सुनाउनुहोस्, 7 पटक सुनाउनुहोस्, 11 पटक सुनाउनुहोस्, 21 पटक सुनाउनुहोस्, जति सक्नुहुन्छ सुनाउनुहोस्। आफूले पनि सुन्नुहोस्। सधैँभरि तपाईँहरूको जीवन मङ्गलमय रहनेछ, अमङ्गलहरू सबै नाश हुनेछ। भवतो सर्व मङ्गलम, सबैमा राम्रो हो, सबैका अशुभहरू नष्ट हुँदै जाउन्, यही भाव यहाँहरूमा अर्पण गर्दछु। हवस् त, जय हो, सबैको प्रणाम।